बाढी पहिरोले निजी घर, सरकारी कार्यालय, विद्यालय, रिसोर्ट, पसल, मन्दिर सहितको बस्ती नै बगाएपछि अब नयाँ बस्ती त्यहीँ बसाउने वा स्थानान्तरण गर्ने तत्काल रणनीति बनाएर द्रुत गतिमा काम थाल्न ढिला भइसकेको छ। ललितपुरको दक्षिणी भेगमा पर्ने महाकाल गाउँपालिका गोतीखेलको यो बस्ती गत साताको बाढी पहिरोले खण्डहर बनाएको छ। बाढीमा वन इलाका प्रहरी लगायतका सरकारी कार्यालय, निजी विद्यालय, रिसोर्ट, मन्दिर, पुल पुलेसाका साथै दर्जनौं घर लगायतका बस्ती नै बग्यो। बस्ती कसरी पुनर्स्थापना होला स्थानीयले सोच्न पनि सकिरहेका छैनन्।
पहिला अब हेर्दा यो पर्यटक स्थल राम्रो थियो, अब अहिले त खण्डहर भइसक्यो। खुवा उद्योग कम्पनी र यहाँ बैतडी धामको ठुला मन्दिर परिसरहरू थियो, केही पनि छैन अहिले, खण्डहर।
काभ्रेको पनौती स्थित रोसी खोलाले पनि बस्ती नै बगाएपछि खण्डहर भएको छ। क्रसर र ढुङ्गा खानीले थिलथिलो बनाएका पहाडबाट झरेका पहिरो र बाढीका कारण रोसी र पनौतीका बासिन्दाले जनधनको ठूलो क्षति बेहोर्नु पर्यो। त्यहाँ अझै जोखिम छ। यस्ता धेरै बजार र बस्ती छन् जो असोज 11 र 12 गतेको बाढी पहिरोमा क्षणभरमै बगरमा परिणत भए। विपद प्रभावित नागरिकका लागि तत्काल अस्थायी आवास बनाउन र दीर्घकालीन रूपमा बाढी पहिरो र भूकम्पीय रूपमा सुरक्षित ठाउँमा बस्ती पुनर्स्थापना गर्न विज्ञको सुझाव छ।
डिजास्टरको रूपमा अथवा हाम्रो प्रकोपको रूपमा हेर्दाखेरि त्यो ठाउँ त ठिक छैन भनेर त थाहा भयो, किनभने अब जुन फ्लडले गर्दा अथवा जुन बाढीले गर्दाखेरि त्यो ठाउँ सबै बिग्रिएको छ भने त बाढीको कारणले त्यो सुरक्षित हुने ठाउँ हुनु पर्यो। दोस्रो त्यो भूकम्पीय रूपमा पनि त्यो सुरक्षित ठाउँ हुनु पर्यो। तेस्रो चाहिँ त्यो चाहिँ अब ल्यान्डस्लाइड अथवा यो जुन पहिरोहरूको कारणले पनि सुरक्षित हुनु पर्यो।
सहरी विकास मन्त्रालयले खण्डहर भएका बस्तीहरूको स्थानान्तरणका लागि चाँडै अध्ययन थाल्ने बताएको छ। सुरक्षित क्षेत्रको पहिचान गरी सार्वजनिक जग्गाको खोजी गरी स्थानान्तरण गर्ने वा निजी जग्गा खरिद गरेर भए पनि स्थानान्तरण गर्ने योजना सरकारको छ।
त्यो जोखिमयुक्त क्षेत्रमा अब थप बस्ती त्यहाँ नबसोस्, त्यसको लागि वैकल्पिक उपाय स्थानीय तहहरूको समेत सहयोगमा त्यो बस्तीलाई अर्को जोखिम नभएको क्षेत्रमा चाहिँ लानको लागि अब कतिपय ठाउँमा सरकारी जग्गा छ भने सरकारी जग्गामा पनि हामी त्यो प्लानिङ गर्छौँ, होइन निजी जग्गा खरिद गर्नुपर्ने छ भने हामी नेपाल सरकारसँग जग्गा खरिदको लागि चाहिँ बजेट माग गरेर भए पनि हामी त्यसलाई चाहिँ अगाडि लान्छौँ।
त्यो ठाउँमा चाहिँ अहिलेको बाढीले देखाएले बस्ती धेरै जोखिम छ, उहाँहरू धनजनको क्षति भएको करोडौँ खर्च गरेर बनाएको 3-4 तले घरहरूको क्षति भएको छ। सरकारी जग्गा अथवा सरकारले चाहिँ खरिद गरेर पनि बस्ती बसाल्ने र त्यो राज्यको दायित्व पनि हो।
अहिले विपद प्रभावित नागरिकका लागि पहिलो आवश्यकता सुरक्षित बसोबास र दैनिक आवश्यकताका वस्तुहरूको परिपूर्ति हो। 2072 सालको महाभूकम्पको बेला पनि जोखिमपूर्ण बस्तीबाट नागरिकहरू स्थानान्तरण गरेको अनुभव सरकारसँग छ। त्यही अनुभवलाई उपयोग गर्दै बस्ती स्थानान्तरण र पुनर्स्थापनामा सरकारले ढिलाइ गर्नुहुन्न।
यो जुन विनाश भएको छ, विनाशलाई विकास पुनर्निर्माणमा लैजानुपर्छ। बस्ती विकासको व्यवस्थित प्लान, गाउँपालिका होस्, नगरपालिका होस्, महानगर होस्, एकीकृत पनि प्रयास चाहिन्छ। हाम्रो एउटाले ढल खन्ने, अर्कोले पोल गाड्ने, अर्कोले अप्टिकल फाइबर हाल्ने, अर्कोले लगेर झिक्ने, यो धन्दा गरेर पैसा सिधिन्छ नि बारम्बार।
तर प्रक्रियागत झन्झट, सरकारी सुस्त शैली तथा तथ्याङ्क सङ्कलनमै अलमल हुने गरेका कारण नागरिकले वर्षौंसम्म सास्ती खेप्नु परिरहेको हुन्छ। अर्कोतर्फ राहत कोषमा अर्बौं रकम जम्मा भइरहने तर प्रभावित नागरिकले भोक भोकै बस्नुपर्ने अवस्था पनि हुनु हुँदैन। यसकारण विशेष संयन्त्र निर्माण गरेर पालिकाहरूलाई बजेट उपलब्ध गराएर अधिकार सम्पन्न बनाई तत्काल विस्थापित नागरिकलाई सेवा दिनुपर्छ। यसैगरी हरेक पटकको विपदमा क्षतिको तुलनामा नागरिकले एकदमै न्यून राहत पाउने भएकाले पनि समस्या हुने गरेको छ। यसतर्फ पनि ध्यान दिँदै प्रक्रियागत झन्झट तथा प्रशासनिक झमेला नगरी प्रभावित नागरिकलाई उचित क्षतिपूर्ति दिएर बस्ती उपयुक्त स्थानमा स्थानान्तरण गरिनु पर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।